जेन्जी आन्दोलनका नाममा केही अराजक समूहले गरेको आगजनीका कारण दमक नगरपालिकाको प्रशासनिक भवन पूर्ण रूपमा जलेर ध्वस्त भयो। कागजात, उपकरण र सार्वजनिक अभिलेख नष्ट भएपछि नगरपालिकाको प्रशासनिक र विकास गतिविधि तत्कालका लागि ठप्प बन्यो। नगरपालिका भवन जलेपछि दैनिक प्रशासनिक कार्य रोकिए, पूर्वाधार विकास र निर्माण कार्य स्थगित भए। तत्कालीन अवस्थामा नगरको प्रमुख चुनौती नै कसरी सेवा प्रवाह निरन्तरता दिने भन्ने बन्यो। अब भने परिस्थिति क्रमशः सामान्य हुँदै गएको छ। जलेर नष्ट भएको प्रशासनिक भवनलाई अस्थायी रूपमा अर्को सरकारी भवनबाट सञ्चालन गर्दै नगरपालिका आफ्ना कार्यहरूलाई पुनर्सञ्चालन गरिरहेको छ। नगरपालिकाको हालै सम्पन्न कार्यपालिका बैठकले आन्दोलनका कारण रोकिएका पूर्वाधार र विकासका सबै कामहरू पुनः सुरु गर्ने निर्णय गरेको छ। दमक नगरपालिका पूर्वाधार विकास समिति संयोजक भीमप्रसाद पौडेलका अनुसार अघिल्लो वर्ष सुरु भएका केही योजनाहरूलाई निरन्तरता दिइएको छ भने नयाँ प्राथमिक योजनाहरू पनि तयार पारिँदैछ।
हामी दमक नगरपालिकाले अहिले पूर्वाधारको क्षेत्रमा काम गर्ने कुराहरू गर्दै गर्दाखेरि अहिले सबैभन्दा पहिला दमक नगरपालिकालाई र दसैँवटा वार्डलाई कसरी चाहिँ सञ्चालन गर्ने र चाहिँ इलाका प्रहरी कार्यालयलाई कसरी व्यवस्थापन गर्ने र ट्राफिक व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्ने भनेर पहिलो हाम्रो चाहिँ दमक नगरपालिकाले एउटा त्यो चाहिँ नि हाम्रो अफिसहरूलाई व्यवस्थापन गर्ने कुराहरूमा लाग्यो। त्यस पछाडि अब यो चाहिँ नि अहिलेको परिस्थितिमा अब नेपाल सरकारबाट प्रदेश सरकारबाट आउने बजेटहरू पनि यो आन्दोलनको कारणले क्षतविक्षत भएको चाहिँ नि गरेर भौतिक संरचनाहरू जुन क्षति भएको कारणले अलिअलि उहाँबाट आउने पैसाहरूको पनि के हुन्छ भन्ने किसिमको एउटा सङ्कुचित छ। र दमक नगरपालिकामा पनि अहिले हामीले काम गर्दै लिएर जाँदा यहाँका चाहिँ विकास निर्माणहरू गर्दै गरेर लिएर जाँदा यहाँका चाहिँ आय स्रोतहरूलाई चाहिँ अलिकति कसरी व्यवस्थापन गर्न सकिन्छ, जुन हिसाबले हामीले दमक नगरपालिकाको आन्तरिक आम्दानी भनेर 35 करोड चाहिँ उठ्छ होला भन्ने हिसाबले राखेका थियौँ। त्यो कुरामा पनि यो चाहिँ परिस्थितिले गर्दाखेरि अहिले त्यो हुन्छ जस्तो हामीलाई लागेन।